सम्पूर्णमा लासो फ्याफुल्ला टाशी देलेक नमस्ते चढाउँदै आशा छ हजुरहरू सबैजना सन्चै नै हुनुहुन्छ होला भनी। र आज पुनः मैले एउटा कथा सुनाउन गइरहेको छु। र पूर्वमा मैले श्लोकहरूको व्याख्याको निष्कर्ष यस प्रकारको निकालेको थिएँ। यदि हामीले केही कार्य गर्दाखेरि अशुद्ध मनले गर्छौँ भने त्यसको फल चाहिँ दुःखले भरेको हामी भोग्नु पर्छौँ। र अनि यदि हामीले शुद्ध मनले कार्य गर्छौँ भने या शुद्ध मन बनाउँछौँ भने पनि त्यसको फल चाहिँ एकदमै सुखनीय प्राप्ति गर्न सक्छौँ भन्ने खालको पूर्वमा मैले यस प्रकारले श्लोकहरूको व्याख्या चाहिँ निष्कर्ष चाहिँ यसरी निकालेको थिएँ। र यसै सन्दर्भमा यो एउटा कथा सुनाउन गइरहेको छु। र जब तथागत भगवान बुद्ध चाहिँ श्रावस्ती भन्ने ठाउँमा चाहिँ विराजमान हुनुहुन्थ्यो र त्यसै ठाउँको वरिपरि थुप्रै नै व्यक्तिहरू बसोबास गर्नुहुन्थ्यो। र त्यसमध्ये एकजना अदिन्नपूर्वक भन्ने चाहिँ एकदमै धनाढ्य, एकदमै धनवान व्यक्ति हुनुहुन्थ्यो। र उहाँ चाहिँ एकदमै कन्जुस हुनुहुन्थ्यो हैन। र उहाँको एउटा छोरा पनि हुनुहुन्थ्यो। र त्यसरी अनि उहाँहरूसँगै बसोबास गर्ने समयमा चाहिँ अनि ऊ छोरा चाहिँ एक दिन एकदमै डरलाग्दो, एकदमै सिरियस चाहिँ बिमार हुन्छ हैन ऊ चाहिँ छोरा चाहिँ। र ऊ एक बाउ चाहिँ एकदमै धनाढ्य धनवान थियो, तर पनि ऊ चाहिँ एकदमै कन्जुस भएकोले गर्दाखेरि अब यदि मैले यस नानीको उपचारमा अनि उपचार गर्ने थालेँ भने मेरो पैसा चाहिँ सकिन्छ भन्ने खालको, मेरो धन चाहिँ सकिन्छ भन्ने खालको त्यो डरले चाहिँ उसले आफ्नो छोरा जस्तै बिमार भए तापनि उसले चाहिँ आफ्नो छोराको उपचार गर्नुहुन्न। र एक दिन चाहिँ अब एकदमै सिरियसै भएर ऊ अब एकदमै खस्न लागेको हुन्छ कि त्यो खस्न लाग्ने समयमा चाहिँ अनि तथागत भगवान बुद्ध त्यसै क्षेत्रमा चाहिँ भिक्षाटनमा आउनुहुन्छ। भिक्षाटनमा आउने खेरमा चाहिँ अनि त्यस नानीले चाहिँ, त्यस बालकले चाहिँ अनि तथागत भगवान बुद्धको दर्शन गर्नुहुन्छ कि दर्शन पाउनुहुन्छ। र त्यसरी दर्शन पाउँदाखेरि चाहिँ उसको मन चाहिँ एकदमै प्रसन्न हुन्छ, मन चाहिँ हैन एकदमै मनमा चाहिँ एकदमै खुसी आनन्दको भावना जाग्छ। र त्यसरी भावना जागेपछि ऊ नानी त्यसरी नै खस्छ हैन। र खसे पश्चात चाहिँ अनि ऊ चाहिँ देवलोकमा जन्मिन्छ कि देवलोकमा जन्मिन्छ। र अनि उसले आफ्ना बुबाले पनि त्यस नानी चाहिँ देवलोकमा जन्मेको भनेर उसले पनि थाहा पाउनुहुन्छ। कसरी थाहा पाउनुहुन्छ भन्दा पण्डितहरूलाई देखाएर हैन, पण्डितहरूलाई देखाएर चाहिँ अनि त्यसरी अनि जब ऊ खस्ने बेलामा चाहिँ तथागत भगवान बुद्धको चाहिँ दर्शन पाउनुभएको थियो। र अनि त्यो दर्शन पाउँदाखेरि चाहिँ उसको मन एकदमै प्रसन्न भएकोले गर्दाखेरि त्यसै फलले चाहिँ ऊ देवलोकमा जन्मेको हो भनेर त्यसरी उसले चाहिँ थाहा पाउनुहुन्छ आफ्नो बुबाले चाहिँ। र त्यसरी थाहा पाउँदाखेरि चाहिँ अनि एक दिन चाहिँ उसको मनमा जाछ कि तथागत भगवान बुद्धलाई चाहिँ अनि भोजनको लागि आमन्त्रित गर्छु भन्ने खालको एउटा मनमा चाहिँ उसको त्यस प्रकारको कुरो जाग्छ। र अनि त्यस्तै सोचेर एक दिन तथागत भगवान बुद्धलाई चाहिँ अनि भोजनको लागि आमन्त्रित गर्नुहुन्छ र तथागत भगवान बुद्ध पनि पाल्नुहुन्छ। र अनि एकदमै त्यहाँ अनि उसले त्यस अदिन्नपूर्वकले चाहिँ तथागत भगवान बुद्धलाई भोजनहरू चढाउनुहुन्छ हैन। र सेवन गरे पश्चात अनि उहाँले एउटा प्रश्न राख्नुहुन्छ कि हे तथागत भगवान बुद्ध, तपाईँलाई केही दान नगरी, तपाईँको केही पूजा नगरी पनि अनि हामी देवलोकमा जन्मिने त्यसरी खालको कर्म धर्म हामीले कमाउन सक्छौँ त भनेर त्यसरी प्रश्न राख्नुहुन्छ। र त्यसरी प्रश्न राख्दाखेरि चाहिँ अनि तथागत भगवान बुद्धले उत्तर दिनुहुन्छ कि हे महाशय, यदि हामीले शुद्ध मनले केही कार्य गर्छौँ या हाम्रो मन चाहिँ शुद्ध राख्छौँ भने पनि त्यसको फल चाहिँ हामीले एकदमै सुख प्राप्ति गर्न सक्छौँ है भनेर त्यसरी भनेर चाहिँ यस गाथालाई चाहिँ सुनाउनुहुन्छ हैन। र अब अनि त्यसरी सुनाउनुहुन्छ र सुने पश्चात ऊ पनि एकदमै खुसी हुन्छ हैन। अनि उसले पनि आफ्नो एउटा कन्जुस जुन उहाँको एउटा त्यो कन्जुस गर्ने बानी बेहोरा थियो त्यसलाई त्याग्नुहुन्छ हैन, त्याग्नुहुन्छ। र अब यो कहानी, यस कथाले चाहिँ के निष्कर्ष निस्किन्छ भन्दाखेरि चाहिँ हामीले अरूले राम्रो काम गर्दैछ भने, अरूले धर्म गर्दैछ भने, अरूले कसैलाई दान गर्दैछ भने हैन, कसैले अरूको गरिब दुखीको सहयोग गर्दैछ भने उहाँको प्रति चाहिँ हामीले मनमा डाहाहरू नराखे, मनमा चाहिँ द्वेषहरू नराखेर चाहिँ अखा उहाँले कति राम्रो गर्नुहुँदो रहेछ है भन्ने खालको उहाँहरूको प्रति प्रशंसा गर्नुपर्यो। उहाँको प्रति हाम्रो मनमा चाहिँ प्रसन्नको भाव राख्नु पर्यो, आनन्दको भाव राख्नु पर्यो।
हैन? यदि हामीले यसरी कार्य गर्छौँ भने, यस्तो खालको मनमा प्रसन्नताको भावना पाल्छौँ भने हामीले पनि धर्म चाहिँ एकदमै कमाउन सक्छौँ कि हामीले पनि। अनि सँगसँगै उहाँहरूले अब त्यसरी दानहरू गरेर धर्म कमाउनुहुन्छ भने उहाँको प्रति हामीहरू चाहिँ प्रसन्न भएर चाहिँ हामीले पनि उहाँको सँगसँगै उहाँको बराबर नै धर्महरू कमाउन सक्छौँ भन्ने खालको यस कथाले चाहिँ हामीलाई शिक्षा दिने गर्छौँ। लासो फ्याफुल्ला यति भन्दै म आफ्नो शब्दलाई यहीँ विराम दिन चाहन्छु। हस्, धन्यवाद।